राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रो काम गर्यो भने मात्रै साथ दिन्छु भनेर आउनुभएको महानुभावहरू पनि हुनुहुन्छ। त्यसकारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दछु, हाम्रो पार्टीका नेतागणहरूलाई यहाँ उपस्थित हुनुहुने सबैजना हाम्रो पाहुना हो। त्यसकारणले यदि यहाँ उपस्थित हुनुभएका कोही नागरिकहरू, पाहुनाहरू अन्य कुनै पार्टीको चर्चित व्यक्तित्वहरू हुनुहुँदो रहेछ भने पनि उहाँलाई हामीले स्वागत गर्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। विगतमा अर्को पार्टीमा थियो भनेर हामीले कहिलेकाहीँ अपमान गर्ने गरेको पनि पाइन्छ। साथी हो, विगतमा हाम्रो पार्टी नै थिएन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेका छौँ। त्यस कारणले विगतका दिनमा कुनै न कुनै पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई सम्मान गर्दै हाम्रो आफ्नो नीति, विचार, सिद्धान्त, हाम्रो उद्देश्य हामीले बताउँदै गएपछि बल्ल उहाँहरू हाम्रो पार्टीमा आबद्ध हुनुहुने हो। पहिला त हाम्रो बारेमा बुझ्नु नै पर्छ। त्यस कारणले यहाँ उपस्थित हुनुहुने सबैजनालाई स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आदरणीय उपस्थित महानुभावहरू, विभिन्न समयमा बिहानदेखि बेलुकासम्म न घाम, न पानी, न तिर्खा, न थकाइ भनेर हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न हाम्रो तहमा बसेर काम गर्नुहुने रास्वपाका शुभचिन्तक साथीहरू, त्यति मात्रै होइन, संसारभरिबाट हाम्रो आज नेपालमा कहाँ कुन ठाउँमा कार्यक्रम भइरहेको छ भनेर हेरिरहनुहुने तमाम शुभचिन्तकहरू, शुभेच्छुकहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई आज कार्यक्रममा खास 1 बजेपछि बोलाइएको हो। कार्यक्रमको यहाँ हेरेको 10 बजे लेखेको रहेछ। मलाई चाहिँ म यति व्यस्त भएछु, मलाई पठाएको निमन्त्रणामा कति बजे लेखेको छ थाहा थिएन, तर मलाई स्पष्ट भनिएको थियो 1 बजे पछाडि। त्यस कारणले म पनि क्षमा चाहन्छु। मलाई बोलाउँदाखेरि यहाँहरूले समय भनिदिनु भयो भने सके 5 मिनट अगाडि नै आउँछु, ढिला गर्दा 5 मिनटभन्दा ढिला गर्दिनँ। मेरो विगतले पनि यो प्रमाणित गरिसकेको छ। त्यस कारणले मैले चाहेर यहाँहरूलाई ढिला गरेको होइन। यदि त्यस्तो केही मिसअन्डरस्ट्यान्डिङ भएको भए म क्षमा चाहन्छु। म चौथो कार्यक्रममा सम्बोधन गर्दैछु आजको, त्यस पछाडि पाँचौँ कार्यक्रम छ, त्यसपछि मेरो आज धादिङको यात्रा छ। त्यस कारणले हामीसँग हप्तामा एक दिन शनिबार हुन्छ, त्यो एक दिन बिहानदेखि बेलुकासम्म नै यत्तिकै निरन्तर हामी काम गरिरहेका हुन्छौँ। हिजो म विराटनगरमा थिएँ, सुनसरीको हाम्रो कोशी प्रदेशको 20 र 21 गतेको प्रशिक्षण कार्यक्रमको सुरुवात गर्न। त्यस कारणले हामी राजनीतिमा कर्तव्य ठानेर केही गर्नुपर्छ। जनतामा हामीमाथि एउटा आशा छ, हामीमाथि एउटा भरोसा छ, हामीसँग केही अपेक्षा छ। त्यस कारणले हामी राजनीतिमा आएको हुनाले मलाई अनि तपाईँहरूलाई थाक्ने सुविधा छैन। तर पूर्ववक्ता साथीहरूले दुवैजना अत्यन्त विद्वान, व्यवसायी, दोलखाका चर्चित नेताहरूले गरेको मन्तव्य अत्यन्तै मननयोग्य थियो। यहाँहरूले भन्नुभएको जस्तै यहाँ उपस्थित हुनुहुने सबैजनाको आफ्नो परिवार छ, आफ्नो व्यापार व्यवसाय छ, आफ्नो रोजगार छ र आज बिदाको दिन सायद आफ्नो परिवारसँग कतै घुम्न जाने त्यो योजना पनि थियो होला। त्यति हुँदाहुँदै पनि आदरणीय पार्टी सभापति रवि लामिछानेले सुरुवात गरेको एउटा अभियान, सुरुवात गरेको एउटा विचार, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, यो देशमा सुशासन कायम गर्नै पर्छ भनेर हामीले एउटा नीति लिएर, एउटा सिद्धान्त लिएर, एउटा विचार लिएर अगाडि बढेको हुनाले यहाँ उपस्थित हुनुभएका उहाँहरू सबैजनाको समय उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले म उहाँहरू सबैलाई सम्मान गर्दै हामीहरू नेताहरू आउने भएको कारणले कुरिदिनु पर्ने भन्ने कुरा मैले सधैँ भन्ने गरेको छु, त्यो पर्दैन। हामी यहाँ जो उपलब्ध हुनुहुन्छ उहाँ नै हाम्रो नेता हो। त्यस कारणले उहाँले गरेको विचार, उहाँले दिएको विचार नै हाम्रो विचार हो र पूर्ववक्ता साथीहरूले दिएको सुझाव म ग्रहण गर्दछु। हामीलाई छुट्याएर बोलाइदिनु भए हुन्छ। आयोजक साथीहरूले पनि जसलाई अनुकूल मिल्छ, जसको समय मिल्छ उहाँलाई बोलाइदिनु भए हुन्छ। एउटै कार्यक्रममा धेरै नेताहरूलाई बोलाएर लाइन लगाउनु पर्दैन। हामी सबै नेताहरू प्राय प्राय जसो उस्तै उस्तै बोल्न सक्छौँ। कसैको केहीमा अलि बढी विज्ञता होला, कसैको अलि कम विज्ञता होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त, आचार संहिता, इमान्दारिता, अनुशासन, हाम्रो चाहिँ जिम्मेवारी, यसमा हामी सबै उति नै जानकार र बुझेका छौँ। त्यस कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मसँग समय छैन भने अर्को साथी, अर्को साथीसँग समय छैन भने म आज बिहान 8 बजेदेखि कार्यक्रमहरूमा छु। ललितपुरमा एउटा कार्यक्रम थियो 8 बजे, म जान सकिनँ। मैले मान्य गणेश पराजुलीज्यूलाई अनुरोध गरेँ र आयोजकले सायद मान्य गणेश पराजुलीजीलाई बिहान 8 बजे ललितपुर बोलाउनु भयो। त्यस कारणले हामी यसै गरी नै सबै साथीहरूलाई सम्बोधन गर्दै हिँड्नुपर्ने, उहाँहरूको कुराहरू सुन्नुपर्ने, हाम्रा कुराहरू सुनाउनु पर्ने यो आवश्यकता छ। त्यस कारणले मैले यहाँहरूलाई यति भने। आज यो कार्यक्रमको विशेषता केही पदपूर्तिहरू गर्नुपर्ने अनि हस्ताक्षर अभियानमा उपस्थिति जनाउनु पर्ने यो यहाँहरूको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले मलाई आशा छ यहाँले त्यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ र त्यो कार्यक्रम समापन सहित आगामी दिनको हामीले अहिले चलाइरहेको वडा अधिवेशन, पालिका अधिवेशन, त्यसपछि हुने जिल्ला अधिवेशन, त्यसपछि हुने प्रदेश अधिवेशन र फागुनको 7, 8 र 9 गते हुने राष्ट्रिय महाधिवेशनको तयारीमा यहाँहरू लाग्नुभएको छ भन्ने मलाई आशा छ र विश्वास पनि छ। हाम्रो विकास यसरी भयो, दोलखाका साथीहरूलाई, धादिङका साथीहरूलाई, गोर्खाका साथीहरूलाई अथवा नेपालको विभिन्न जिल्लाका साथीहरूलाई सहरमा, अझ भनौँ काठमाडौँ राजधानीमा उपस्थित नभइकन आफ्नो व्यापार व्यवसाय, आफ्नो भविष्य निर्माण गर्नलाई जटिलता भयो। हाम्रो विकासमा जसरी सङ्घीयताले परिकल्पना गरेको छ त्यो किसिमको विकास हुन सकेन, त्यो किसिमको समानुपातिक विकास हुन सकेन, समावेशी विकास हुन सकेन। त्यस कारणले हाम्रो उपस्थिति बढी सदरमुकाममा केन्द्रित भयो। त्यस कारणले यहाँ बसेर तपाईँहरूले दोलखाको लागि आफ्नो विकास, आफ्नो परिवारको विकास मात्रै गरिरहनु भएको छैन, दोलखाको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यस कारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, दोलखा जिल्लालाई बलियो बनाउनका लागि, त्यहाँको वडालाई, पालिकालाई, त्यहाँ त्यो जिल्लालाई बलियो बनाउनको लागि, त्यहाँको निर्वाचन क्षेत्रलाई बलियो बनाउनको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म साथीहरूलाई विचलित नभइकन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा लागेका छौँ साथी हो। हामीसँग जिम्मेवारी लिने समय जति पनि बाँकी छ, पदमा जाने समय जति पनि बाँकी छ, राजनीति गर्ने समय जति पनि बाँकी छ, त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय पार्टी सभापतिले भन्ने गर्नुभएको, हामीलाई कसैले लडाउन सक्दैन, लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ। त्यस कारणले हामी आफ्नै खुट्टामा अल्झिने काम नगरौँ। समितिहरू बनाउँदा, अधिवेशनहरूमा, छलफलहरूमा, बहसहरूमा, भेलाहरूमा हामीहरू नलडौँ। हामीहरू मभन्दा तिमी अगाडि बढ, मभन्दा तपाईँ अगाडि बढ्नुहोस्, म उमेर पनि छ, म अलि अर्को पटक अगाडि बढौँला, तपाईँ यसपटक अगाडि बढौँ भन्ने त्यो महान छाती बनाऊ साथी हो। किनभने यो देश बनाउनु पर्ने छ हामीलाई, न कि एकजना रवि लामिछाने, न कि एकजना डि.पि अर्याल, न कि एकजना जगदीश, न कि एकजना दिनेश। त्यस कारणले साथीहरू, हामीले यो देश बनाउनु छ, योभन्दा पछिल्लो पुस्तालाई हामीले हाम्रो नाम इतिहासमा लेख्नुपर्नेछ, भाषण गरेर लेख्न सकिँदैन। हामीले यो देशमा इतिहास लेख्नु छ भने कामै गरेर लेख्नुपर्नेछ। हामीले विभिन्न देशको उदाहरणहरू दिन्छौँ, तर त्यो देश एउटा पुस्ताले बनाएको हो, त्यही पुस्ता हामीले प्राप्त गरेका छौँ। हामी त्यो भाग्यमानी पुस्ता हौँ, यो देश समृद्ध बनाउन पाउँदैछौँ, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न पाउँदैछौँ, यो देशमा सुशासन कायम गर्न पाउँदैछौँ। यति भाग्यमानी पुस्ता सायद सबै पुस्ताले पाउँदैन। त्यस कारणले म यहाँहरूलाई, यहाँहरू नेता बनिसक्नु भएको छ। अघि यहाँहरूले राजनीतिक प्रतिशोधको कुराहरू गर्नुभयो, सदनदेखि सडकसम्म हामीले आक्रमणको कुराहरू गर्नुभयो। हो, मलाई थाहा छ साथीहरू, यो पालै पालोसँग गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई पिछल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामीमाथि कसरी खनिनेछ। त्यस कारणले यो हाम्रो वडाको नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ भने सङ्घीय नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ। केन्द्रदेखि वडासम्म हामी आएको भनेको कसैको लागि जुन सपना बोकेर आएका थिए, यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। त्यस कारणले त्यसको बावजुद हामी लड्नुपर्ने भएको हुनाले हामीले अहिले कसलाई आक्रमण गर्यो र कसलाई के गर्यो भनेर त्यसमा बहस भन्दा पनि यो समस्या, यो आक्रमण, हामीमाथिको लाञ्छना, हामीमाथिको राजनीतिक प्रतिशोध वडादेखि केन्द्रसम्म कहीँ पनि कसैलाई पनि हुन सक्छ। त्यसकारणले हामी सबै ठाउँमा तयारी अवस्थामा रहनुपर्छ। त्यसकारणले म आदरणीय वडादेखि सबै तहका नेतागणलाई अनुरोध गर्न चाहन्छु, हामी एक ढिका हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ठाउँमा रहनुपर्छ। हामी कमसेकम 10 वर्ष हाम्रो पार्टीको कुनै ठाउँमा गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो। यो शब्द नै तिरस्कार गर्नुपर्छ। रास्वपाको आफ्नो आचार संहितामा यो शब्द नै हुनु हुँदैन। त्यति भयो भने मात्रै हामीले के उद्देश्यले राजनीतिमा आएका हौँ त्यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन। जुन सवारी साधनमा हामी चढिरहेका छौँ त्यसको ब्याक गियर छैन साथी हो। हामीसँग अगाडि मात्रै जाने गियर छ। त्यस कारणले हामीलाई त्यो छुट छैन कि हामी अब यो नयाँ पुस्ताले, नेपालको युवा पुस्ताले आशा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, यो घन्टी चुनाव चिन्ह, यो निलो क्रान्तिबाट ब्याक हुने, पछाडि हट्ने त्यो गियर हामीसँग छैन। त्यस कारणले यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, वडादेखि लाग्नुहोस्, जाग्नुहोस्, आफू उत्कृष्ट बन्नुहोस्, इमान्दार हुनुहोस्, आचार संहिता पालना गर्नुहोस्, सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि ध्यान दिनुहोस्। कसैलाई गाली गरेर यो देश बन्दैन, कसैको छेडखानी गरेर यो देश बन्दैन। यो देश बन्छ त मात्र काम गरेर, इमान्दार भएर, अनुशासित भएर, जिम्मेवार भएर बन्छ। त्यस कारणले वडादेखि पालिका हुँदै निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशका अनि केन्द्रमा नेतृत्व गर्ने सबै साथीहरूलाई हाम्रो यति मात्रै अपिल छ, हामी एक दिशा हौँ, हामी एउटै विचार, एउटै सिद्धान्त, एउटै अडिग बिना ब्याकगियरको गाडीमा छौँ भने नबिर्सेर अगाडि बढौँ, हाम्रो आफ्नो उद्देश्य प्राप्ति हुनेछ। म यहाँहरूलाई यति भन्दै त्यस पछाडि फेरि भृकुटी मण्डपमा लामो समयदेखि व्यापार व्यवसाय गरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटघाट गर्ने एउटा कार्यक्रम रहेको हुँदा म त्यहाँ जानुपर्नेछ। त्यसपछि अर्को कार्यक्रममा निस्कनु पर्ने भएको हुनाले अलिक ढिला गरेर आएँ, फेरि छिटो निस्किने। अब यसको लागि म क्षमा प्रार्थी छु, तर म निरन्तर संवादमा छु, साथीहरूसँग, नेतागणहरूसँग संवादमा छु, जगदीशजीहरूसँग सधैँ हामी संवादमा छौँ। त्यस कारणले कसरी दोलखा जिल्लालाई बलियो बनाउनुपर्छ, त्यसमा केन्द्रीय नेतृत्वको तर्फबाट मैले के भूमिका निर्वाह गर्नुपर्छ, म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म मेरो नेतृत्व यो पार्टी सभापतिज्यूलाई हस्तान्तरण नगरुन्जेलसम्म अविरल, अविचलित भएर, इमान्दार भएर र म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। त्यस कारणले सबैले यो इमान्दारिताको साथ आफूले आफूलाई चिनौँ, अरूलाई चिनिरहनु पर्दैन। संसारले स्पष्टसँग देखिरहेको छ, यो समाजले चिनिरहेको छ। त्यस कारणले बेलामा, समयमा, समयले समयलाई चिनाउनेछ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।